सामाजिक अध्ययनमा A+ ल्याउनु छ भने विशेष गरी एसईमा तपाईले कक्षा 9 देखि नै राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। नमस्कार, मेरो नाम हो मग्नेश्वर टोजु। दोस्रो त्रैमासिक परीक्षा 2082 सम्पन्न भइसकेको अवस्थामा सामाजिक अध्ययनको कक्षा 9 को कपी चेकिङको भिडियो लिएर आएको छु। तपाईँ समक्ष प्रश्नहरू यसरी देखाइरहेको छु भने र यो प्रश्नहरू को उत्तर कसरी लेख्दा रहेछन् हाम्रा विद्यार्थीहरूले, कसरी साना साना गल्तीले कति ठुलो असर पर्ने रहेछ र कपी परीक्षण कसरी हुन्छ, अब कसरी तयारी गर्नुपर्छ अझ राम्रो हाम्रो वार्षिक एनुअल एक्जामिनेसनमा राम्रो गर्नको लागि कक्षा 10मा अथवा भनौँ एसईको लागि अझ राम्रो गर्नको लागि भनेर तपाईँ समक्ष राम्रो कपी र अलिकति कमजोरी भएका कपीहरू तपाईँ समक्ष देखाइरहेको छु। एक प्रकारले ब्लेन्ड मिक्स्ड भनौँ। र सबभन्दा पहिले तपाईँलाई मैले भन्नैपर्छ, नेपाल अङ्ग्रेज युद्धका चार कारणदेखि नै म भन्छु कि तपाईँले यति राम्रो तरिकाबाट तपाईँ लेख्नुभएको छ नेपाल अङ्ग्रेज युद्धका चार कारण। र त्यसै गरी तपाईँले यो नेपाल अङ्ग्रेज युद्धका तीन परिणाम लेख्नुभएको छ यति राम्रो हस्तलेखनबाट, प्रेजेन्टेसनको हिसाबबाट। तर तपाईँले लास्टमा हेर्नुहोस् त, नेपालको आन्तरिक निर्णयमा अङ्ग्रेजहरूको हस्तक्षेप होइन कि हस्ताक्षर लेख्नुभएको छ। तपाईँले खासमा लेख्नुपर्ने हस्तक्षेप हो। यो सानो गल्तीले पनि 6.5 अङ्क दिएकोलाई पनि मैले 6मा घटाएको छु। भनेपछि यसरी तपाईँले के बुझ्न आवश्यक छ भन्दाखेरि एउटा शब्दको गल्तीले पनि तपाईँको अङ्क घट्छ यसरी कपी परीक्षणको क्रममा भनेर कतिपय कुराहरू यसरी प्रत्यक्ष देखाउँदाखेरि मात्र बुझ्ने गर्छ, दिमागमा जाने गर्दछ। र त्यसै गरी अब हाम्रो समूह कमा तपाईँलाई थाहा छ 11वटा प्रश्नमा समाज वर्गीकरणका दुई आधारहरू भाषाका आधारमा, वासस्थानका आधारमा मजाले मिल्छ एक अङ्क र यसरी राम्रो तरिकाबाट लेख्नुहोला। तर तपाईँले प्रश्न नम्बर 3मा नेपाल रेडक्रस सोसाइटीको स्थापना जहाँ हेनरी ड्युनाले गरेका हुन् त्यो मिल्दैन। नेपाल शब्द तपाईँले काट्नुपर्ने हुन्छ। हाम्रो प्रश्नको गल्ती नै भनौँ यो। जस्तै 3 नम्बरमा नेपाल रेडक्रस सोसाइटीका संस्थापक भन्ने मान्छे नै छैन, रेडक्रस सोसाइटी मात्र भन्नुपर्ने हो यसमा। र 2 नम्बरमा मिल्छ दक्ष जनशक्ति भन्नाले शिक्षित योग्यताले परिपूर्ण देश विकासको लागि अति आवश्यक जनशक्ति हुन्। केन्द्रीय बाल अधिकार परिषदको कुनै एक कार्य बालश्रमको विरुद्ध बालबालिकालाई उनीहरूको हक अधिकार दिने प्रश्न नम्बर 4। 5 नम्बरमा नेपाल अङ्ग्रेज युद्धको सुरुवात नोभेम्बर 1 1814 पनि मिल्छ र 1871 विक्रम सम्वत पनि मिल्छ भने प्रश्न नम्बर 6 को हकमा वीर बलभद्र कुँवरले नेपाल अङ्ग्रेज नालापानीको युद्धमा अङ्ग्रेजहरूसँग निडरका साथ एक्लै युद्ध गरेर अथवा आत्मसमर्पण नगरिकन अथवा नेपालको वीरता देखाएको कारणले नाम चम्काएका थिए भन्ने कुराहरू भयो भने प्रश्न नम्बर 7मा आन्तरिक व्यापार भन्नाले देशभित्र वा देशको सीमाभित्र नै एक ठाउँबाट अर्को ठाउँमा वस्तु तथा सेवा खरिद बिक्री गर्नु हो। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो। 1993मा स्थापना भयो विक्रम सम्वत। सार्कको स्थापना 1985 डिसेम्बर 8मा भयो भने विद्युतीय साधन जस्तै मोबाइलहरूको मार्फत गरिने ई व्यापार, विद्युतीय साधन भन्दा पनि यसमा खास इन्टरनेटको व्यापार, इन्टरनेटको माध्यमबाट भन्नुपर्ने हो। र सम्पादकीयको हकमा तपाईँले सम्पादकीय शब्द यहाँनिर लेख्नुहोला भनेर मैले यसरी तर्को त नभनौँ एरो तानेको छु। सबभन्दा पहिले गोर्खापत्र, कान्तिपुर, अन्नपूर्ण, हाम्रो पत्रिका आदि इत्यादि तपाईँले पत्रिकाको नाम लेख्नुहोला, मजदुर आदि इत्यादि। त्यसपछि मिति लेख्ने बेला मिति भनेर लेख्न आवश्यक छैन। सबभन्दा पहिले पत्रिकाको नाम, त्यसपछि शीर्षक नेपाल स्काउट, त्यसपछि यो सम्पादकीय बायाँ साइडमा भने दायाँ साइडमा मिति लेखेर यसरी सम्पादकीय यसरी छोटो मिचो तरिकाबाट लेख्नुहोला। तपाईँले फेरि यहाँ हेर्नुहोस् त, कालो यो मसी भएको पेन प्रयोग गर्नुभएको छ, यसरी प्रयोग गर्न आवश्यक छैन। धन्यवाद पनि लेख्न आवश्यक छैन। यो कक्षा 9 भएकोले 3.5 अङ्क दिएको छु भने यस्तो प्रकारको लेख्यो भने तपाईँलाई 3 अङ्क पनि ल्याउन गाह्रो हुन्छ कक्षा 10 को हकमा। र यति राम्रो हस्तलेखन हुँदाहुँदै पनि यो विद्यार्थीले हेर्नुहोस् त हजार ठाउँमा, मतलब धेरैभन्दा धेरै ठाउँमा यसरी काट्ने गरेको पाइन्छ। यसरी नकाट्नु होला, काट्दाखेरि पनि एक तर्क मात्र तान्नु होला। हेर्नुहोस् त एउटा पेजमा पनि हुन त यो नेपालमा धार्मिक सहिष्णुताको संवाद को एउटा प्रश्न हो, प्रश्न नम्बर 15। सुरुमा यसरी शीर्षक, त्यसपछि नयाँ पेजबाट सुरु भएको छ, एकदम राम्रो हो। र नेपालमा धार्मिक यो प्र्याक्टिकल क्वेसन भएको कारणले यसरी यो नयाँ पेजबाटै सुरु गर्नुपर्छ। शीर्षक भइहाल्यो, त्यसपछि यो पृष्ठभूमि भइहाल्यो र त्यसपछि गीता सीताको कुराहरू जुन कोष्ठकभित्रको कुरा छ। अनि ओ साथीपछि कमा लेखेपछि यहाँ मैले गोलो गोलो राखेको छु, कतिपय ठाउँमा बिर्सेको पनि हुनसक्छ। जस्तो कि यो सीताको दोस्रो डायलगमा हामीलाई त हिजो धार्मिक संस्थाबारे पढायो नि, नेपालमा त पहिले नेपालमा त मा आएको छ है आदि इत्यादि। त्यसपछि अर्को सीतामा पनि त्यस्तै छ। मैले कन्टेन्टमा हेरिनँ, तपाईँले यो गल्तीबाट सिक्नुहोस् भन्ने ध्येयका साथ गीताको डायलगमा सीताको डायलगमा कति काटेको छ। यति राम्रो हस्तलेखन ह्यान्डराइटिङ भएर पनि इज्जत राखेको छैन भन्छु म, त्यसकारण न्याय गरेको छैन भनौँ अझ इज्जत भन्दा पनि। र त्यसरी तपाईँले नलेख्नु होला, 4मा 4 आउनुपर्ने यो विद्यार्थीले। यो एउटा सानसानो कुराहरू नै भयो। पछाडि यो कोष्ठकभित्रको इन्डिङ अथवा समापन अथवा त्यो अन्त्य नमिलेको कारणले, जस्तो कि यहाँ गीताले लास्टमा अन्तिम संवादमा जाउँ जाउँ भनिएको छ, तर उनीहरू जान्छन् मात्र लेखेको भए पनि हुन्थ्यो, अथवा कहाँ जान्छन् भन्ने कुराहरू। जस्तो कि सुरुमा गीता र सीता साथी हुन्, गीता हिजो विद्यालय आएकी थिएनन्, त्यसैले उनी सीतालाई सामाजिक बारे सोध्दैछन् भनेपछि उनीहरू कक्षा कोठामा प्रवेश गर्छन् मात्र लेखेको भए राम्रो हुने थियो। प्रश्न नम्बर 17 को हकमा पनि नेपालको संविधानमा नागरिक कर्तव्य अन्तर्गत सामाजिक कर्तव्य पनि पर्दछ। सामाजिक कर्तव्यको बारे को प्रश्नको उत्तरमा पनि तपाईँले लेख्नुभएको मिल्छ, तर तपाईँको 8 नम्बरमा पनि यसरी काटेको अनि पुरा पुरा वाक्यमा लेख्नुपर्ने हुन्छ। तपाईँले ठुलालाई आदर र सानालाई माया गर्नु त्यसरी लेख्ने होइन कि ठुलालाई नागरिकहरूले ठुलालाई आदर र सानालाई माया गर्नुपर्दछ, यसरी पुरा पुरा वाक्य लेख्नुपर्छ। नभए तपाईँको हेर्नुहोस् त 4 लाइन लेखेको आधारमा कसरी 4मा 4 अङ्क आउँछ। र त्यसै गरी यहाँ पहिला नै यसमा अट्छ कि अध्ययन भनेर एउटा त्यो अनुमानसहित तपाईँले लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 18 मा ग्रीष्मकालीन मनसुनको लेख्नु भएको छ र यसरी यो के लेखेको भनेर मैले प्रश्नवाचक चिन्ह राखेको छु, यसरी नलेख्नु होला। तपाईँको अनुमान त तपाईँको हेर्नुहोस् त यो कपीको पनि एउटा सौन्दर्य भनौँ, एउटा सुन्दरता यसमा कमी भएको पाइन्छ। अनि ह्यान्डराइटिङ मात्र राम्रो भएर भएन। र त्यसै गरी अर्को कपीको कुरा गर्ने हो भने यसमा 4मा 4 अङ्क दिन मिल्छ। यस्तोमा तपाईँले पुरा यसरी तालिका लेखेर प्यागोडा शैली र स्तूपा शैलीको आधार अन्तर्गत परिचय, गजुर अनि छाना, धर्म आदि इत्यादि लेखेर तपाईँले चारवटा फरकता यसरी प्रस्तुत गर्नुभयो भने पुरै एक पेज, त्यो पनि नयाँ पेजबाट सुरु गर्नुपर्ने हुन्छ। कतिले हाफ पेजबाट सुरु गरेको पाइन्छ। र अहिले पनि हामी धार्मिक संस्थाको अवस्थाको कुरा गर्दैछौँ र धार्मिक संस्थामा तपाईँले हेर्नुहोस् त यहाँ यो कपीको विद्यार्थीलाई भन्दैछु, विशेष गरी नयाँ पेजबाट सुरु गर्नुपर्ने ठाउँमा यसरी लेखेको पाइन्छ। र यसबाट पनि 0.5 अङ्क काट्न सक्छ है, काट्नै पर्छ भन्ने त छैन। तर तपाईँको लागि सुझावको लागि, राम्रो गर्नको लागि नै, ए प्लस ल्याउनको लागि नै सामाजिक अध्ययनमा यो भन्दैछु, किनकि नेपाली र सामाजिक अध्ययनमा त निकै धेरै नै मुस्किल छ, गाह्रो अप्ठ्यारो छ सामाजिक अध्ययनमा यसरी ए प्लस ल्याउनको लागि। त्यसकारण यसो सानसानो कुराले पनि ठुलो असर पर्ने भएको कारणले तपाईँलाई भन्दैछु। र राम्रो संवाद शब्द लेख्नुभएको छ, एकदम राम्रो छ, शीर्षक पनि छ र पृष्ठभूमि पनि छ। तर एउटै मात्र समस्या के छ भन्दा यो नयाँ पेजबाट सुरु गर्नुपर्ने हो। र नेपालको नक्सामा पनि हेर्नुहोस् त, नेपालको नक्साको हकमा यो तिला नदीलाई अलिकति उता परेको कारणले 0.5 अङ्क दिएको छु। जोमसम अलिकति मिलेन, त्यही पनि 0.5 अङ्क। त्यसपछि यो लाङताङ हिमाल मिल्छ भने त्यसपछि अन्तु डाँडा हल्का माथि परेको छ, त्यस पनि मैले कन्सिडर गरेको छु। र यसरी नेपालको नक्सालाई 2.5 यस्तो हकमा 2.5 अङ्क दिएर मैले यसरी कपी परीक्षण गरेको छु। र तपाईँले हुनुपर्ने उत्तर यहाँ लेख्नुभएको छ, ठिक छ। यो पूर्व उत्तरी भेगमा नै तपाईँको यो तथ्य सङ्केत भन्ने कुराहरू मैले लामो त्यो एरो तानेर यता हुनुपर्छ भनेर यसरी तानिदिएको छु। र एउटा राम्रो विशेषता भनौँ यो नेपालको नक्सामा यो बाकस मेथडमै लेख्नुपर्छ भनेर त आउँदैन है। र तपाईँले भित्र जुन नेपालको नक्साभित्र यो मेट्नुभएको छ एकदम राम्रो छ, प्रायःले मेटेको पाइँदैन है। त्यसकारण यस प्रकारको मैले कपी चेक गरेको मध्ये सबैभन्दा राम्रो नेपालको 5.5 अङ्क प्राप्तको हिसाबबाट मैले यसरी देखाएको छु। र त्यसै गरी अब अर्को प्रश्न नम्बर 11 को हकमा यो फेरि हामी समूह कमै जानुपर्दा बसाइँ सराईले उद्गम स्थलमा जनसङ्ख्या घटाउँछ, गन्तव्य स्थलमा जनसङ्ख्या बढाउँछ, एकमा एक अङ्क मिल्छ। र अघि पनि भने जस्तै यहाँ अब प्रश्न नम्बर 11 पछि समूह खमा यतिमा अट्छ कि अट्दैन भन्ने कुराहरू त्यो आफै तपाईँले अनुमान गर्नुपर्ने हुन्छ। नअट्ने भएको कारणले गर्दाखेरि यति गर्ने कि भनेर अलमल भएको देखिन्छ। यसरी चाहिँ नगरौँ। अघि पनि भन्दै थिएँ मैले, कपीको पनि सुन्दरता हुन्छ, इज्जत राख्न सक्नुपर्छ हामीले साँच्चीकै ए प्लस ल्याउने हो भने है। र त्यसै गरी प्रश्न नम्बर 13 को हकमा स्थानीय ज्ञान सिप प्रविधि संरक्षण गर्ने उपायहरूको सम्बन्धमा माथि त्यो धेरै अलिकति बढी भएको छ तपाईँको पृष्ठभूमि, र तपाईँले क ख ग घ गरेर पुरा पुरा वाक्य लेखेर चारवटा मात्र लेख्नु होला। तपाईँले यहाँ हेर्नुहोस् त पाँचवटा लेख्नुभएको छ र अन्तमा तपाईँले यसरी निष्कर्ष पनि लेख्नुभएको छ। अत्यन्त राम्रो राम्रो विद्यार्थीको सङ्केत भनेर यसरी भन्न सक्छौँ। 3.5 अङ्क दिएको छु। आउँछ भनेर पनि धेरै नलेख्नु होला, मेरो उद्देश्य नै त्यही हो। धेरै लेख्दैमा चारमा चारै दिनुपर्छ भने हामीलाई छैन। त्यसै गरी अब कर्तव्यको हकमा पनि, सामाजिक कर्तव्यमा पनि तपाईँले हेर्नुहोस् त, यहाँ हुन त तपाईँले 1 2 3 4 लेख्नु भएको छ, क ख ग लेख्नु होला भनिरहेको छु। किन भन्दाखेरि प्रश्न पनि 1 2 3 4 मै तपाईँले प्रश्नको उत्तर लेख्ने बेलामा पनि 1 2 3 4 नै लेख्यो भने हामीलाई दोधारमा असमञ्जसमा पार्ने हुन्छ हामी कपी परीक्षकहरूलाई, कपी चेकरलाई। प्रश्न नम्बर 17 पनि कुनै चारवटा लेख्नु भनेर मैले यसरी लेखेको छु, कुनै 4 भनेर, र सँगसँगै निष्कर्ष पनि लेखेको पाइन्छ। यी सबै सामाजिक कर्तव्यभित्र छ भनेर 3.5 अङ्क दिएको छु। प्रश्न नम्बर 19 पनि फेरि त्यही कुराहरूको पुनरावृत्ति भएको छ। चारवटा मात्रै लेख्नुपर्ने, तपाईँले 3.5 अङ्क दिएको छु, चारवटा मात्रै लेख्नु होला। यति भनिसकेपछि त तपाईँहरूले मान्नुहुन्छ होला है। र अब प्रश्न नम्बर 20 को हकमा जनसङ्ख्यामा त्यहाँ पनि हेर्छ लहरै यो विद्यार्थीले यसरी पाँचवटा बुँदा लेख्नुभएको छ। जनसङ्ख्या, खासमा जनसङ्ख्या वृद्धिका कारणहरू, यो बढ्दो जन्मदर, मृत्युदरको कमी, बाल विवाहको कारण, अशिक्षाको कारण, तपाईँलाई परिवार योजनाको शिक्षाको अभाव। तपाईँले पाँचवटा लेख्नु छ भने पनि 1 2 3 को अब क ख ग लेखेर 4 र 5 लाई विविध अन्तर्गत पनि दुईवटा बुँदा पनि तपाईँले समावेश गर्न सक्नुहुन्छ। र अब प्रश्न नम्बर समूह ग अन्तर्गतको सुशासनको हकमा यसमा तपाईँले एउटा चित्र लेखेको भए राम्रो हुने थियो। उता अर्को पेजमा राखेको छु तपाईँले, त्यही पनि सुशासन भन्नाले के हो, सुशासनका विशेषताहरू के के हुन्, त्यसमा क ख ग। अब यो लामो प्रश्न उत्तर भएको कारण तपाईँले 6वटा लेखे पनि 5वटा लेखे पनि केही फरक पर्दैन, राम्रो छ तपाईँको प्रस्तुति, तर अझ योभन्दा पनि राम्रो गर्न सकिन्छ है। र 26 अब 24 नम्बरको हकमा यो उद्योगको महत्त्व के हो र उद्योग प्रवर्धनको लागि नपुगेन तपाईँको, मैले मिलाएको छु। उद्योग प्रवर्धनको उपायहरू के के हुन् भन्ने कुरामा र तपाईँले यसरी बुँदागत रूपमा क ख ग नै लेख्नुहोला। म फेरि पनि त्यो कुरा दोहोऱ्याउँदैछु र यसरी 7मा 7 अङ्क नै मैले दिएको छु। र प्रश्नको उत्तर लेखिसकेपछि यदि साँच्चीकै खाली छ भने यस्तो तर्क तार्नु होला, अथवा तपाईँले प्रश्नको उत्तर हुन त समयको अभाव हुन्छ नेपाली र सामाजिक अध्ययनमा, प्रश्नको उत्तर लेखिसकेपछि जसरी तपाईँले भेरिसर्च लेख्ने बेलामा एउटा तपाईँले इन्क्लोज गर्नुभएको छ है, एउटा प्रश्नको उत्तर लेखेपछि जुन एक अङ्कमा चाहिँ भ्याउने अरूमा नभ्याउने म त यसमा छैन, अरू विद्यार्थीले गरेको पाइन्छ। एउटा प्रश्न सकेपछि नै यो बन्द गर्नुपर्ने हुन्छ एउटा पेन्सिलले कोरेर, तर मैले यसमा फोटो खिचेर राख्न भुलेको छु। त्यही पनि अब मैले अघि यो भने जस्तै प्रश्न नम्बर 21 को हकमा यसरी लेख्न सकिन्थ्यो। हेर्नुहोस् त कति राम्रो हस्तलेखन, एउटा सानो यसरी चित्र पनि लेखेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। र यसरी यतिको लेखेकोमा पनि हुन त अब अलिकति व्याख्या अलिक कम छ, कक्षा 9 भएको कारणले गर्दाखेरि 2 पेज त चाहिन्छ नै मैले भनेको छु, तर अलिकति पुगेको छैन, त्यही पनि सबै कुराहरू भएको कारणले 6.5 अङ्क यसमा दिएको छु। जवाफदेही, प्रभावकारिता, समतामूलक एवं समावेशीका कुराहरू, पारदर्शिता, सहमति, सहभागिता सुशासनका विशेषता हुन्। भनेपछि सुशासनको परिभाषा त त्यो एक प्रकारले मिलेको भइहाल्यो। र यसकारण प्रश्न नम्बर 23 को नेपाल अङ्ग्रेजी युद्धको बारे पनि अघि पनि भनिसकेँ मैले। त्यसकारण तपाईँले केही कुराहरू पनि यसरी दोस्रो त्रैमासिक परीक्षाको सामाजिक अध्ययनको सिकेको हुनुपर्छ भन्ने कुरामा म विश्वस्त छु नै। र सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै भन्दै हुन्छ त। आजको लागि यति नै। तपाईँले के यी कुराहरूबाट अझ आगामी परीक्षामा सुधार्ने तपाईँले भित्रभित्रै प्रतिबद्धता जाहेर गरेको हुनुपर्छ भन्दै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।